रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधि पूर्णचन्द्र श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदां भुजदत्तशिक्षं श्रीभूत पट्टणयतीन्द्र मठाधिपाप्त ज्येष्ठाश्रम शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्ये तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सुतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरण, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, अनन्त कोटि ब्रह्माण्ड नायक श्री श्रीमन्नारायण भगवानको महती अनुकम्पाद्वारा यस श्रीमद्भागवत स्वाध्यायका क्रममा हामीहरू सप्तमस्कन्धको 15औं अध्यायमा अवगाहन गर्दैछौँ। समस्त सज्जन वृन्दहरू, देवर्षि नारदजीले परम भागवत श्री युधिष्ठिर महाराजलाई, धर्मराज युधिष्ठिर महाराजलाई सुनाइबक्सँदैछ। हामीहरू अर्थात् सबै जति पनि शास्त्रमा विधान छन् मनलाई नियन्त्रणमा गर्नको लागि हो। त्यसो हुनाले परोहि योगो मनसः समाधि भीष्मो हि देवः सहसः सहियान युञ्जात वसेतम सहि देव देवः भनी बक्सिन्छ श्रीमद्भागवत एकादश स्कन्धमा अवन्तिको उपाख्यानमा। एउटा ठुलो देवता छन् अरे, बडा पराक्रमी देवता छन् अरे। ती देवतालाई जसले ठेगानमा लगाउँछ भने त्यो व्यक्ति महादेव हुन्छ अरे। भीष्मो हि देवः सहसः सहियान, अत्यन्त तेजले युक्त भएको, तम वशे युञ्जात, ती ठुला देवतालाई जसले आफ्ना वशमा राख्छ भने त्यो महादेव हुन्छ भनेको मन हो। त्यसो हुनाले षड्वर्ग समयमै कान्ता सर्वा नियम चोदना तदन्ता यदि नो योगा नावहे हु श्रमावह। यो हिजो भनियो। शास्त्रमा बताएका विधानहरू सबै विधानले मनलाई शुद्ध पार्ने हो। मन शुद्ध भयो भने बस। त्यो हुनाले आहार शुद्ध हो सत्व शुद्धि, मन शुद्ध हुन्छ। आहार शुद्ध भयो भने सत्व भनेको मन हुन्छ, मन शुद्ध हुन्छ। सत्व शुद्ध हो ध्रुवा स्मृति, ध्रुवा स्मृतौ सर्वग्रन्थीनाम विप्रमोक्ष भनेको हुनाले अब हामी 30औं श्लोकमा जान्छौँ। 15 अध्यायको 30औं श्लोकमा यश्चित्त विजये यत्तः स्यान् निस्सङ्गो परिग्रहः एको विविक्त शरणो भिक्षुर्भिक्षामितासनः। जो भिक्षु, जो सन्यासीले, जो चतुर्थ आश्रमीले, मोक्षाश्रमीले चित्त विजय युक्त, यह जो व्यक्ति चित्त विजय यत्तः माने मनलाई ठेगानमा लगाउनको लागि, मनलाई आफ्नो अधीनमा राख्नको लागि यत्तः प्रयत्नशील छ, त्यो व्यक्ति कस्तो हुनुपर्दछ? त्यो भिक्षु चित्त विजय यत्तः स्यात्, सन्यासी मनलाई अधीनमा राख्नको लागि सावधान हुनु, प्रयत्नशील हुनु, छाडा नछोड्नु। कसो गर्ने त? त्यस्तो भिक्षु निस्सङ्गो अपरिग्रह। यो वास्तवमा मनद्वारा सबैसँग निसङ्ग रहनु। निसङ्ग भनेको यिनीहरूसँग मैले यो स्वार्थ पूर्ति गर्छु भन्ने भाव कति नराख्नु। के त्यो भिक्षुले मात्रै हो त? मोक्ष चाहने भागवतहरूले, प्रपन्नजनहरूले पनि त यो सोच्ने हो नि। निसङ्ग हुनुपर्दछ पनि मुख्य लक्ष्यलाई निरन्तर आफ्नो अगाडि झलझल देखेर संसारमा रहेर पनि संसारलाई बिर्सेर उसलाई सम्झिराख्नु पर्दछ। अरे एउटा कथा आउँछ, एउटी बाराङ्गना थिए, कहीँ संकेत अनुसार जाँदै थिए। जाँदा एउटा बाटाबाट जाँदा साँगुरो ठाउँ थियो, त्यही एउटा मौलवीले नमाज पढ्दै थियो, अदा गर्दै थियो, नमाज अदा गर्दै थियो। ऊ अब संकेत अनुसार जाने, रातमा हिँडे कि होली, कता हेर्दै हिँडेकी थिए, उसको गोडाले त्यो मौलवीको घुँडामा ठोकिएछ। ऊ अब अल्लाह अकबर के भन्दै थियो त्यहाँबाट जाँदा। अनि त्यसपछि उसको गोडा ठोकिएपछि, ए पगली कहाँ कि को होस् न मलाई लात्तीले हान्दै हिँड्ने, हजुर को हुनुहुन्छ भन्दा म त मौलवी हो, अल्लाहको मैले प्रार्थना गर्दैछु, ध्यान गर्दैछु। र तपाईँ कस्तो कस्तो ध्यानी हो त, कस्तो प्रेमी हो? अल्लाहको प्रेमी हो भने कमसेकम तपाईँ यति सानो कुरालाई थाहा हुने, म एउटा विषय लम्पट संसारी व्यक्तिप्रति आसक्ति भएर दौड्न त मैले को छ अघि पछि ख्याल नगरेर दौडेँ, तपाईँले पनि त कमसेकम तपाईँ त त्यो परवरदिगारलाई सम्झँदै हुनुहुन्छ भने कसरी तपाईँले उसलाई सम्झेको भए त कसले मलाई के गर्यो थाहा हुन्थेन, यो सामान्य कुरा भने जस्तै हामीहरू पनि साधक हो, भगवत प्राप्ति गर्न चाहनेवाला व्यक्ति हो। त्यसो हुनाले यह भिक्षु जो भिक्षु छ, मोक्षाश्रमी छ, चित्त विजय यत्तः मनलाई ठेगानामा लगाउनलाई प्रयत्नशील जो छ त्यो कस्तो हुनुपर्छ? निस्सङ्ग स्यात्, संसारमा सङ्ग रहित। मैले गरेको यिनी यिनी सङ्ग्रह गरेका पदार्थद्वारा मेरा अमुक अमुक व्यक्तिहरू लाभान्वित हुन्छन्, मैले यो गर्ने हो, यस्तो यस्तो सङ्घभित्र नराख्नु, निस्सङ्ग हुनु, असङ्ग हुनु, निस्सङ्ग हुनु, असङ्ग हुनु, अकारका साथमा सङ्ग गर्नु। त्यसो हुनाले हाम्रा आचार्यहरूले असङ्ग शस्त्रेण दृढेन छित्वा भन्नेमा यो लगाइबक्सिन्थ्यो कि संसारमा सङ्ग नगरेर नगर्ने बलियो अस्त्रद्वारा संसारको यो अज्ञान वृक्षको जरो काटिदिनु भनिबक्सिन्थ्यो। त्यो असङ्गमा के भनिबक्सिन्थ्यो भने भनिबक्सिन्छ अब अहिले पनि असङ्गको अर्थ अ नारायणको सङ्ग, अकारवाच्य अकारार्थ विष्णु। त्यसो हुनाले निसङ्ग रहनु तर असङ्ग रहनु, अकारको साथ नछोड्नु, अकारवाच्य नारायण र तदीयको सङ्ग रहनु नै निसङ्ग हो। निसङ्ग नै कश्चित क्षणमपि जात तिष्ठत्य कर्मकृत, केही नगरिकन बस्न सकिँदैन। मनले एउटा एउटालाई सङ्ग नगरी छोड्दैन। त्यसो हुनाले मनलाई सर्वसद्गुणका आश्रय भइबक्सेका शुभ गुणाश्रय भगवानमा लगाइदिने भने अनि विहात मिच्छेन नरसग्रहो यतः, छोड्नै खोज्दैन, छोड्नै चाहँदैन, त्यहाँभन्दा मिठो अन्त कहीँ छैन हो। त्यसो हुनाले निसङ्ग, संसारदेखि निसङ्ग भएर, संसारबाट विरक्त भएर, विरक्त भएर कहाँ जाने त? यही संसारमा रहने हो भनेको विराग निष्फलत्वधि, बेकार हो यो, केही लिएर जान पाइँदैन, यसको केही काम छैन। बस भगवान श्रीमन नारायणले बस यो शरीर दिएर पठाइबक्सेको छ, यति यसैले यसलाई चाहिने भगवानले आफै दिइबक्सिन्छ भनेर कस्मात् भजन्ति कवयो धन दुर्मदान धान भनेर चिराणी किम पथिन सन्ति दिशन्ति भिक्षाम नैवाङ कृपा परभृतः सरितोप्य शुष्यन भनेअनुसार त्यस्तो निसङ्ग हुनु। अनि अपरिग्रह, निसङ्गको अर्थ भिक्षु व्यक्तिले पुत्र कलत्रहरूको सङ्गत नगर्नु, जसद्वारा सम्बन्ध मरेको संसार फेरि बिउतन्छ, त्यस्ताको सङ्गत नगर्नु। अनि अपरिग्रह, सञ्चय नगर्नु, देह मात्र परिग्रह, बस लोटा सोटा लङ्गोटा त्यस्तो हुनु। एकह, बस कसैलाई साथ सहयोगी नबनाउनु, एक्लै भगवत चिन्तनमा कहाँ रहनु त? विविक्त शरण, एकान्त पवित्र ठाउँमा रहनु भनेको पवित्र ठाउँ जहाँ भगवानका भक्तहरूले बस भगवत चरितामृत गान गर्दछन् त्यहाँ रहनु। विविक्त शरण भनेको एकान्त, एकान्तको कतिपय अर्थ हुन्छ। एकह नारायण नै अन्त भनेको निर्णय हुनुहुन्छ जहाँ एकान्त, विविक्त भनेको एकान्त शरण, एक मात्र नारायण नै अन्त भनेको निर्णय माने अध्यवसाय लक्ष्य, भगवानलाई लक्ष्य गरेर त्यस्तो एकान्तमा माने भगवत चिन्तनका व्यवधान विरोधी भएका ठाउँमा नभएर भगवत चिन्तनका अनुयोग, जहाँ भगवत कीर्तन हुन्छ, जहाँ बिहानैबाट अर्चकहरूले भगवानका भक्तहरूले सुप्रभात गाउनुहुन्छ, जहाँ ती ध्वनिले कर्णकुहर पूरित हुन्छन्, त्यस्ता ठाउँमा रहनु, एकान्तमा रहनु। विविक्त शरण भिक्षामितासन, भिक्षामा मिलेको पदार्थलाई पनि पवित्र बनाएर अमित आसन, थोरै खानु, चोखो खानु, पवित्र खानु, कम खानु, गम खानु। भिक्षा मितासन, अमित भिक्षा आसन, के अरे मित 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 भिक्षा मितासन। अमितासन त ब्रह्मचारीलाई अमितम ब्रह्मचारिण। मित भनेको सीमित, थोरै, 8 गाँस। अथवा 16 गरास, यस्तो विधान हुन्छ। 8 घाँस, 16 घाँस, 32 घाँस। थोरै खानु, यति खानु कि प्राण धारण होस्। विषय विनिवर्तन्ते निराहारस्य देहिन, त्यो अभ्यासमा जानु पर्यो। त्यो पनि परम दृष्टवा रसः अपि निवर्तते, राग पनि भगवानलाई देखेर त्यो पनि जानी गरी त्यस्तो अल्प आहार गर्नु। त्यस्तो भिक्षु सन्यासी मुमुक्षु मोक्षाश्रमी हुन पर्दछ। देशे शुचौ, अब आसन कहाँ कस्तामा बस्ने त? गएर पवित्र स्थानमा एकान्तमा रहने विविक्त शरण, तर त्यहाँ कसरी बस्ने त? शुचौ देशे शुचौ समे राजन संस्थाप्यासनमात्मनः स्थिरं समं सुखं तस्मिन् आसीत रिजु आसीतर्ज्वङ्ग ओमिति। हे राजन, देशे शुचौ पवित्र देशमा अनि सम्मो ठाउँमा, पवित्र देशमा सम्मो ठाउँमा यी भगवानले चैलाजिन कुशोत्तरम भने अनुसार पवित्र आसन, आत्मनः आसनम संस्थाप्य, आफ्नो चोखो आसन पवित्र आसनलाई राखेर, कस्तो कुन पवित्र हुन्छ त? सबैभन्दा पवित्र, उत्तरोत्तर पवित्र भनेको चैल भनेको कपडाको, अजिन भनेको मृगचर्म, अनि कुश भनेको कुशको आसन। त्यही कुन उत्तम हुन्छन्? सबभन्दा उत्तम भन्दा रोज्दाखेरि साधकलाई, भिक्षुकलाई, सन्यासीलाई, सबैलाई, गृहस्थीहरूलाई पनि कुशासन सबैभन्दा उत्तम, त्यसपछि मृगचर्म, त्यसपछि कपडाको। त्यसो हुनाले त्यस्तो शुद्ध आसनमा आफूलाई बसालेर राखेर रहेर, माने शुद्ध आसन के अरे चोखो आसन, स्थिर आसन, माने उबड खाबड नभएको, खाल्टु खुल्टु नभएको त्यस्तो ठाउँमा आसन राखेर अनि ऋज्वङ्ग अर्थात् सोझो मेरुदण्डलाई सोझो बनाएर, सोझो अङ्ग बनाएर बसेर अनि तस्मिन् स्थिरम समम सुखम, स्थिर सम्म भएर, अनि जसरी सुख पनि हुन्छ बस्दाखेरि, यताउता माने गोडा फर्काइन राख्न नपरोस्, त्यस्तो प्रकारले बसेर आसीत यसरी बसोस् र ओमिति, ओम यसलाई उच्चारण गरोस्। ओम इति उच्चारेण आसीत। ओम इत्येकाक्षरम, ओम इत्येकाक्षरम ब्रह्म व्याहरन् मामनुस्मरन् यः प्रयाति त्यजन् देहं सयाति परमां गतिं भनेअनुसार यस्तो ओम त्यति मात्र हो। हरि ओम, श्री हरि ओम। हरि बिनाको कसरी ओम त? हरि ओम।
वेदाक्षराणि यावन्ति पठितानि द्विजातिभिः तावन्ति हरिनामानि कीर्तितानि न संशय। हुनाले हरि ओम। आमाहरूले के गर्ने? आमाहरूले जय श्रीमन्नारायण, जय श्रीमन्नारायण ओमको उच्चारण आचार्यले दीक्षा दिएको जो श्रीमूल मन्त्रमा मात्र उच्चारण गर्ने, अन्यत्र उच्चारण नगर्ने। आमाहरूले त्यस्तो नियम हो शास्त्रमा। योग आसन आदि गर्दा उच्चारण गर्नको लागि श्रीहरि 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 यस्ता यस्ता भगवानका नाम उच्चारण गर्ने। यस प्रकारले भिक्षु यस प्रकारले रहन पर्दछ। प्राणापानौ सन्निरुध्यात् पूर कुम्भकरे चकैः यावन् मनस्त्यजेत् कामान् स्वनासाग्र निरीक्षणः। हो त्यो आसनमा बस्ने, आसीत स्थिरम समम सुखम आसनम आसीत, ऋजु अङ्ग आसीत, ओमिति उच्चारयन आसीत, आसीत क्रियापद सबै लाग्छ। आसीत आसीत उपवेशित रहोस्, आसीत आस उपवेशनबाट हो, बसोस्। आसीत स्यात भन्ने अर्थ होइन यहाँ, आस उपवेशनबाट हो। यस प्रकारले रहोस्। अनि त्यो आसनमा बसेपछि प्राणायाम सबभन्दा ठुलो बल हो। प्राणायामम परम बलम। प्राणायाम कसरी गर्ने त्यो बताइबक्सिन्छ। भने प्राणलाई अधीनमा गराउने कसरी? प्राणायामको अर्थ प्राणलाई अधीनमा गराउने, मनलाई पनि अधीनमा गराउने यो विधि हो। पूरक कुम्भक रेचकै प्राणापानौ सन्निरुध्यात्। पूरक कुम्भक र रेचक तीद्वारा, यिनी जो प्राणायामका प्रक्रिया हुन् यिनीद्वारा प्राणापानौ प्राण र अपानलाई सन्निरुध्यात राम्रोसँग नियन्त्रणमा राखोस्, आफ्नो अधीनमा राखोस्। अनि कसरी कति बेलासम्म प्राणायाम गरोस्? यावन मनः कामान त्यजेत, जबसम्म मनले संसारका कामनालाई त्याग्दैन तबसम्म यस प्रकारले स्थिर आसनमा बसेर पूरक कुम्भक र रेचकद्वारा प्राणापानलाई आफ्ना अधीनमा गरोस्। कसरी बसोस् त? स्वनासाग्र निरीक्षण, आफ्नो नासिकाको अग्रभागलाई आधा बन्द गरेका आँखाले हेरेर ध्यान गरेर बसोस्। प्राणद्वारा अपानलाई अधीनमा गरोस्, अपानलाई तिरस्कार गरोस्, अपानलाई स्वाधीन गरोस्, अपानले प्राणलाई अधीनमा राखोस्। त्यसो हुनाले पूरक केलाई भनिन्छ, कुम्भक केलाई भनिन्छ, रेचक केलाई भनिन्छ? पूरक भनेको दाहिने नासिकाको छिद्रलाई बन्द गरेर देब्रे नासिकाबाट श्वास धीरे धीरे मन्त्रको अर्थानुसन्धानपूर्वक मन्त्र उच्चारण गर्ने मनै मनले, तर अर्थानुसन्धानपूर्वक मन्त्र उच्चारण गर्दै आरामसँग एकपल्ट श्वास स्वाट्ट तान्ने होइन, आरामसँग त्यो श्वासलाई भित्र ल्याउनु पूरक। दुईटै नासिकालाई छिद्रलाई बन्द गरेर मुखलाई नै बन्द गरेर त्यो प्राणवायुलाई भित्र रोक्नु, त्यसलाई कुम्भक। त्यसपछि दाहिने नासिकाको छिद्रबाट त्यो भित्र भरेको प्राणवायुलाई जति बेरमा भित्र लगियो त्यसको डबल भित्र राख्ने, त्यसको त्रिबल समयमा धेरै धेरै छोड्ने अभ्यास गर्दै गएपछि यसले आयु पनि बढ्दछ। त्यसो हुनाले यावत मनः कामान त्यजेत, जबसम्म मनले शब्दादि विषयहरूलाई त्याग्दछ, अर्थात् यिनीबाट मन हट्दैन जबसम्म, यिनको चिन्तन जब तक मनले छोड्दैन तबसम्म कसो गर्नु त? सोना सागर निरीक्षण, आफ्नो नासिकाको अग्रभागलाई हेर्दै बस मेरुदण्डलाई सोझो बनाएर प्राणायाम गरोस्, मनलाई आफ्नो अधीनमा गर्नको लागि। कसरी मनलाई अधीनमा राख्ने? यतो यतो निस्सरति मनः कामहतं भ्रमत् ततस्तत उपाहृत्य हृदयरुन्ध्यात् शनैर्बुधः। मन त चञ्चल छ, कता कताबाट भाग्छ केही थाहै पाइँदैन, दसैँ दिशा जान्छ। हामीले त हातमा माला लिन्छौँ, माला तो कर्मे फिरे फिरे जीव फिरे मुखमाही, मनुवा तो दश दिशी फिरे यह तो सुमिरन नाही। बडा गाह्रो छ, बडा गाह्रो छ। त्यसो हुनाले येन वीरेण एतन मनो निर्जितम वैरिणस्तेन अन्ये जिता वा न वा। बडा राम्रो कव्वाली संस्कृत भजन छ। यस्य रागादिनानो मनोदूषितम, यस्य रागादिनानो मनोदूषितम, तेन काशी अयोध्या गता वा न वा, तेन काशी अयोध्या गता वा न वा। येन वीरेण येन माता पिता सेवया तोषितौ, येन माता पिता सेवया तोषितौ, मन्दिरे तेन पूजा कृता वा न वा, मन्दिरे तेन पूजा कृता वा न वा। भूतले केवलं नाम एकं मनो मानवानां महावैरि दुर्निर्ग्रहं, येन वीरेण एतन्मनो निर्जितं वैरिणस्तेन अन्ये जिता वा न वा। यस्य रागादिना सबभन्दा बलवान भूतले केवलम एकम मनो नाम महा दुर्निर्ग्रहम महावैरी, दुर्निग्रहम महावैरी, ठुलो शत्रु छ जसलाई रोक्न सकिँदैन। के हो त त्यो मन हो। येन वीरेण, जुन वीरले एतन मनो निर्जितम, यस मनलाई जसले आफ्ना अधीनमा राख्यो भने अरू शत्रुलाई जितोस् कि नजितोस् भने चाहिँ मनलाई यस प्रकारले अधीनमा गर्नु। जबसम्म सबै शब्दादि विषयबाट मन उपरत भएर भित्र फर्केर भगवानलाई चिन्तन गरिराख्दैन, मनमोहनलाई मनले चिन्तन नगर्दासम्म बस नासिकाको अग्रभागलाई अर्धनिमिलित नेत्रले हेर्दै हेर्दै सोनासागर निरीक्षण भएर बस मनलाई सबैतिर घुमाउँदै घुमाउँदै भगवानतिर लानु, प्रत्याहार, शब्दादि विषयबाट घुमाएर ल्याएर भगवानतिर अन्तर्मुखी गराउनु। त्यही बताएपछि यतो यतो निस्सरति। बुध भनेको बुद्धिमान व्यक्तिले, अष्टाङ्ग योगका क्रममा बताइबस्दैछ। बुध भनेको बुद्धिमान व्यक्तिले बाहिरतिर दौडिराखेका शब्दादि विषयमा पूर्वाभ्यस्त, पहिलेदेखि अभ्यस्त भएको छ, त्यस हुनाले तल ओह्रालो लाग्ने सजिलो छ त्यो मनलाई। त जता जताबाट मन बाहिर बाहिर भाग्दछ तता तता त्यतै त्यतैबाट मनलाई भित्र ल्याएर प्रत्याहार, सबैतिरबाट मनलाई भित्र ल्याएर के गर्नु त? कस्तो मन? कामहतम मनः, विषयले आकृष्ट भएको हुनाले आकृष्ट भएको जो मन भ्रमत सबैतिर घुमिराखेको छ। भ्रमत भनेको अत्यन्त चञ्चल, ये मन बडा चञ्चल है भन्छन्, भजन छ नि एउटा, त्यो अत्यन्त चञ्चल यो मनलाई भ्रमत मन, अति चञ्चल मनलाई यता यता निस्सरति, जहाँ जहाँबाट मौका पाएर त्यो भाग्दछ, जुन जुन विषयलाई सम्झेर त्यो दौडन्छ, जुन जुन विषयप्रति दौडन्छ, ततस्ततः त्यहाँ त्यहाँबाट मनलाई के गर्नु त? उपाहृत्य, त्यसलाई त्यहाँबाट फर्काउनु, ल्याउनु। अनि शनैः धीरे धीरे हृदय रुन्ध्यात, हृदयमा भनेको हृदय भनेको के त? हृदयमा रहने भएका, हृदयमा विराजमान भइबक्सिएका भगवान श्रीमन्नारायणमा निरुध्यात सन्निरुध्यात ल्याएर जोडिदिनु। दगुर छ मेरो मनयो जता जता, दगुर छ मेरो मनयो जता जता, श्री कृष्णकै रूप रहुन् उता उता, ढल्कन्छ मेरो शिरयो जता जता, ढल्किन्छ मेरो शिरयो जता जता, श्री कृष्णकै पाउ रहुन् उता उता। परम पूज्य स्वाचार्य पद सम्प्राप्त देवघाट श्री लक्ष्मण मन्दिरका संस्थापक परम पूज्य अनन्त श्रीविभूषित श्री जनार्दनाचार्य स्वामी महाराजले अनुग्रह गरिबक्सेको यो श्लोक हो। दगुर छ मेरो मनयो जता जता, श्रीकृष्णकै रूप रहुन् उता उता। त जता जताबाट मन जान्छ, हृदय शनैः बुध, बुद्धिमानले यो चञ्चल मनलाई हृदयमा रहेका भगवानलाई, परम आनन्द पुञ्ज भगवानलाई सम्झोस्, भगवानमा लगाओस्। हृदय भनेको हृदयस्थ भगवानमा मनलाई लगाइदिनु। मिठा भगवान, सबै रस सबै गन्ध भएका भगवानमा यो मनलाई लगाइदिनु। यस प्रकारले प्रत्याहार, विषयदेखि मनलाई फर्काएर ल्याउनु, भगवानतिर लगाउनु, यो प्रत्याहार हो। यो आसन बताइयो, प्राणायाम पनि बताइयो। समम स्थिरम सुखम आसीत रिजु ओङ, रिजु अङ्ग भएर ओम इति आसीत, ओम चिन्तन गर्दै रहनु, यो आसन भयो। प्राणापानो सन्निरुध्यात, प्राणपानलाई पूरा कुम्भक रेचकै सन्निरुध्यात भन्छ, त्यो प्राणायाम भयो, आसन प्राणायाम। अनि जता जता यता यता निस्सरति मनः काम हतम भ्रमत ततस्ततः सन्निरुध्यात भने अनुसार ततस्त उपहृत्य हृदय रुन्ध्यात शनैर्बुध, यसलाई भनिन्छ प्रत्याहार धारणा। फर्काएर ल्याएर सन्निरुध्यात धारणा, त्यही ध्यान पनि त्यही हुन्छ। ध्यान र धारणा भयो। सन्निरुद्ध भने सबैतिर ल्याएर भगवानको ध्यान गर्नु, भगवानमा मनलाई सन्निरुध्यात स्थिर गराइदिनु, धारणा ध्यान। अनि समाधि। अब अगाडिमा समाधि आउँछ। त यतः यतः जहाँ जहाँबाट कामहतम शब्दादि विषयले आकृष्ट भएको भ्रमत मन अत्यन्त चञ्चल विषयाकृष्ट मनलाई बुध बुद्धिमान व्यक्तिले के गर्नु? यतः यतः निश्चरति जहाँ जहाँ निक्लन्छ त्यहाँ त्यहाँ ततस्तत तिनी तिनी विषयबाट उपहृत्य मनलाई फकाएर फर्काएर शनै धीरे धीरे हृदयमा विराजमान भइबक्सेका भगवान श्रीमन्नारायणमा रुन्ध्यात ल्याएर राखिदिनु। एवं अभ्यसतश्चित्तं कालेनाल्पीयसायते अनिशं तस्य निर्वाणं यात्यनिन्धन बह्निवत्। हे युधिष्ठिर महाराज, एवं यस प्रकारले अनिशम अभ्यसत सदैव प्रतिदिन अभ्यास गर्दो सधो, अहर्निश यस प्रकारको अभ्यास गर्दो सधो, जो यते प्रयत्नशील जो व्यक्ति छ, चञ्चल मनलाई आफ्नो अधीनमा गराउनको लागि यस प्रकारले प्रयत्न गर्ने भएको जो व्यक्ति छ, त्यसले त्यसको चित्तम जो मन जो छ अल्पियसा अत्यन्त चाँडै नै याति अनिन्धन बन्हिवत, अनिन्धन बन्हिवत अर्थात् दाउरो नभएपछि, दाउरो सकिएपछि आगो के गर्छ त? त्यसमा धुवाँ भने त्यो धुवाँ रहित हुन्छ, आगो बन्द हुन्छ भनेको आगो आफ्नै कारणमा जान्छ। दाउरा सकिएपछि आगो आफै निर्धुम हुन्छ, त्यसपछि त्यही आफ्नो कारणमा लीन हुन्छ। जस्तै त्यस्तै चाहिँ यो मन पनि, चञ्चल मन पनि निर्वाणम याति, अर्थात् बाहिरका शब्दादि विषयमा दौडधुप गर्ने जो बानी छ त्यसदेखि रहित निवृत्त हुन्छ। प्रवृत्त भइराखेको यो मन, शब्दादि विषयमा प्रवृत्त भएको मन त्यहाँदेखि निवृत्त हुन्छ। कसरी त? अनिन्धन बन्हिवत, दाउरा नभएको आगो जस्तै, जस्तै इन्धन नभएको, इन्धन दाउरा हुँदासम्म अग्निज्वाला हुन्छ, दाउरा सकिएपछि अब अँगार रूपमा उब्रिन्छ, हुँदै हुँदै आफ्नो कारणमा लीन हुन्छ। त्यस्तै चाहिँ यो मनलाई पनि जब सबैतर्फबाट जहाँ जहाँ भाग्छ त्यहाँबाट फर्काएर ल्याएर भगवानमा मन लगाइयो भने अन्तिममा यस प्रकारले यस्तो चिन्तन गर्नुभएको सन्यासीको मन स्थिर हुन्छ भनेको अर्थ। शब्दादि विषयमा जो प्रवृत्ति थियो त्यो प्रवृत्ति हट्दछ र निवृत्ति मार्गको पथिक बन्दछ मन, अर्थात् भगवानलाई चिन्तन गर्दछ मनले। के हुन्छ त? कामादिभिरनाविद्धं प्रशान्ताखिल वृत्तियत चित्तं ब्रह्मसुखस्पृष्टं नैवोत्तिष्ठेत कर्हिचित। फेरि मन यस्तो मिठो ब्रह्म सुखानुभूति गर्दछ, त्यहाँबाट त्यो फर्कँदैन। विहातुमिच्छेन्न रसग्रहो यत, नारदजीले व्यासजीलाई बताएको सुरुमै प्रथम स्कन्धमा। यत चित्तम कामादिभि अनाविद्धम प्रशान्ताखिल वृत्ति ब्रह्मसुखस्पृष्टम नैव तिष्ठेत कर्हिचित, कर्हिचित नैव तिष्ठेत। हे राजन, यत जो हाम्रो चित्त छ कामादिभि अनाविद्धम, शब्दादि विषयद्वारा घाइते नभएको, शब्दादि विषय बाणद्वारा घायल नभएको जो चित्त हो। किन भगवानतिर मन लगाएपछि शब्दादि विषयले घायल हुँदैन त? शब्दादि विषय बाणले अनाविद्धम भनेको भेदन नगरिएको मन, अर्थात् शब्दादि विषयको ध्यानदेखि रहित भएको मन, विषय वासनाको चिन्तनले रहित भएको जो कस्तो कस्तो मन त प्रशान्ता खिलवृत्तियत, सारा शब्दादि विषयका जो चिन्तन हुन्, तिनका व्यापार हुन्, ती सबै छोडिदिएको छ, बिर्सेको छ, छुटेको छ समस्त बाह्य व्यापार जसदेखि यस्तो जो मन हो ब्रह्मसुख स्पृष्टम, ब्रह्मसुखमा डुबेको, ब्रह्मसुखलाई छोएको। कस्तो ब्रह्म? अत्यन्त चिन्तनीय, चिन्तनीय सदाहरि, कीर्तनीय सदाहरि। यस्ता भगवानको सुखद्वारा, आनन्दद्वारा, स्पृष्टम भनेको छोइएको, आनन्द निधिमा डुबेको, आनन्दमा मग्न भएको, आनन्दले युक्त भएको यस्तो जो मन हो, कर्हिचित कहिल्यै पनि नैव तिष्ठेत, भगवत ध्यानदेखि रहित भएर बाह्य व्यापारमा आउँदैन। यसैलाई समाधि भनिन्छ। ब्रह्मानन्दानुभूति, सबैभन्दा मिठा भगवानको अनुभव गरेर तदितर वस्तुलाई बिर्सनुको नाम हो समाधि। यस्ता सन्यासी पनि प्रमाद गरेर कसैले जुन संसारका पदार्थलाई वकलेको हो, उल्टी गरेको हो, अर्थात् यी व्यर्थ हुन् भनेर परित्याग गरेकालाई फेरि स्वीकार गर्छ भने यह प्रव्रज्य गृहात् पूर्वं त्रिवर्गवपनात् पुनः यदि सेवेत तान् भिक्षु सबै बान्तासी अपत्रपः। सन्यासी भएर पनि पुनः त्रिवर्गमा जो आसक्त भएर फर्कन्छ भने त्यो कस्तो हो त? उल्टी गरेको खाने निर्लज्ज अत्यन्त अपवित्र व्यक्ति हो त्यो। त्रिवर्गा वपनात्, त्रिवर्गको आवपन हुन्छ। त्रिवर्ग धर्म अर्थ काम जहाँ उम्रन्छन्, अर्थात् त्रिवर्ग उम्रने खेत गृहस्थ घरलाई त्यस्तो गृहात घरदेखि यह भिक्षु जो व्यक्ति जहाँ त्रिवर्गको खेती हुन्छ त्यस्तो गृहात घरलाई त्यागेर पूर्वम पहिले नै प्रव्रज्य भनेको सबै छोडेर सन्यासी भएर तिनलाई त्यागेर पुनः फेरि यदि तान त्रिवर्गान फेरि त्यो त्रिवर्गलाई सेवे त स्वीकार गर्छ, सेवा गर्दछ भने सबै बान्तासी त्यो भिक्षु बान्त भनेको छादेकोलाई असी भनेको खाने, उल्टी गरेको चिजलाई लपलप खाने त्यो अपत्रप छैन त्रपा लज्जा जसमा अवगत त्रपा त्यो निर्लज्ज हो। त्यसो हुनाले त्यस्तो हुन हुँदैन भनेको अर्थ। यही स्वदेह स्मृतो नात्मा मर्त्यो बिटकृमि भस्मसात् तयेनमात्मसात् कृत्वा श्लाघयन्ति हसत्तमः। यही जो सन्यासीहरूले यही स्वदेह नात्मा मर्त्यः बिटकृमि भस्मसात् श्लाघयन्ति हि एनम आत्मसात कृत्वा श्लाघयन्ति त्यही असत्तमा। यही जो सन्यासीहरूले स्वदेह यो शरीर नात्मा आत्मा होइन, आत्मादेखि अतिरिक्त हो, भौतिक विकार हो यो शरीर, शरीर आत्मा होइन। कस्तो हो त? मर्त्य मर्दछ, मरण स्वभाव हो। के हुन्छ यसको गति भन्दा बिट कृमि भस्मसात, बिष्टा हुन्छ, किरो हुन्छ, भस्म हुन्छ। केहीले खायो भने बिष्टाइदिन्छ, अब केहीले खाएन त्यत्तिकै लडेको रह्यो भने त्यही किरा हुन्छ, अब दाह संस्कार गऱ्यो भने भस्म हुन्छ। यो शरीरको दशा हो। यस्तो शरीरलाई एनम आत्मसात कृत्वा यसलाई पनि यस्तो नाशमान शरीरलाई कृमिबीट भस्मनिष्ठान्तम यस्तो तुच्छ कलेवरलाई आत्मसात कृत्वा आत्मा मानेर जसले श्लाघयन्ती यो शरीरको प्रशंसा गर्दछन् ती असत्तमा, ती जो भिक्षुहरू हुन्, सन्यासी हुन्, अत्यन्त के भनौँ र त्यसलाई, अत्यन्त तुच्छ हुन्, निन्दनीय हुन्। त्यसो हुनाले शरीरमा आसक्त नरहनु, विषय राम नहुनु, आत्माराम हुनु भनेको अभिप्राय। गृहस्थस्य क्रियात्यागो व्रतत्यागो बटोरपि तपस्विनो ग्राम सेवा भिक्षोरिन्द्रिय लौल्यता आश्रमापसदाहेते खल्वाश्रम विडम्बकाः देवमाया विमूढांस्तान उपेक्षेता अनुकम्पया। अरे गृहस्थस्य क्रियात्यागो, गृहस्थी भएर यदि आफ्नो वर्णाश्रमोचित कर्मलाई त्याग गर्छ भने त्यो गृहस्थको कलङ्क हो, आश्रम विडम्बक। त्यस्तै व्रतत्यागो बटोह अपि, बटुले पनि ब्रह्मचारीले पनि व्रतत्याग जो गुरुकुलमा बसेर वेदाध्ययन गर्ने त्यो नियम हो, त्यसलाई त्याग्दछ भने त्यो ब्रह्मचारी पनि, त्यो ब्रह्मचर्य आश्रम पनि एउटा कलङ्क हो। त्यो व्यक्तिको ब्रह्मचर्य पनि विडम्बना मात्रै हो, कलङ्क हो। तपस्विनो ग्राम सेवा, वनमा गएर कन्दमूल फलहरू गिठा भ्यागरहरू अकृष्ट पच्य पदार्थ भगवानलाई भोग लगाएर जीवन निर्वाह गर्ने भएका वानप्रस्थीले पनि यदि ग्राम सेवा फेरि गाउँमा आएर बस्दछन् भने त्यो पनि त्यो वानप्रस्थ आश्रमको पनि विडम्बना हो, अर्थात् त्यो पनि त्यो वानप्रस्थ आश्रमको अब कलङ्क हो, त्यो वानप्रस्थीको कलङ्क हो। त्यस्तै अनि भिक्षु इन्द्रिय लौल्यता आश्रम विडम्बक हो। यो पनि भिक्षु सन्यासी भएर पनि इन्द्रिय लौल्यता, इन्द्रियमा आसक्त भयो, भोग आसक्त भयो भने त्यो पनि त्यो सन्यास आश्रम पनि त्यसले आश्रमलाई कलङ्कित गर्यो भनेको अभिप्राय। यो अगाडि आउँछ आश्रममा पसदा हेते, आश्रमका यिनी कलङ्क हुन् यिनीहरू। एते यिनी जो अब गृहस्थले क्रिया त्याग गर्ने, ब्रह्मचारीले व्रत त्याग गर्ने, अब वानप्रस्थीले फेरि गाउँमा आएर बास बस्ने, ग्राम सेवा गर्ने, अनि भिक्षु सन्यासी भएर विषयासक्त हुने, इन्द्रियका अधीनमा हुने, यी सबै के हुन्? आश्रममा प्रसदा हेते। एते हि यिनी सबै के हुन्? यी आश्रम माने आश्रमलाई परित्याग गर्ने भएका, स्वधर्म परित्याग गर्ने भएका व्यक्तिहरू खलु निश्चय नै आश्रममा प्रसदा, आश्रमका कलङ्क हुन्, आश्रममा रहने अधम व्यक्ति हुन्। अब किनभने आश्रम विडम्बका, यिनीहरूले आश्रमलाई नै कलङ्क गर्दछन्। यस्तालाई के गर्नु त? यिनीहरूको त्यो आश्रम त्यो वेशभूषा धारण गरेर बसेका छन्, यिनीहरूको सँगै बस्नु के भन्छ? देवमाया विमूढान, भगवानकी मायाले मोहित भएका यिनीहरूलाई तान यिनीहरूलाई अनुकम्पया उपेक्षित, तिनीहरूको वास्ता अब कृपा गरेर आफूलाई आफ्नो कल्याण होस् भनेर आफूलाई कृपा गरेर भए पनि तिनीहरूको व्यवस्था गर्नु, तर्कनु, अर्थात् तिनीहरूलाई अनुकम्पया कृपा गरेर हामीले भनेको सुन्दछन् भने के गरेको यस्तो हजुरले यस्तो त गर्नुहुन्न भनेर तिनीहरूमा दया गरेर तिनीले गरेको त्यो अनाचारलाई आफूले अनुकरण नगर्नु, तिनलाई उपेक्षा गर्नु र अनुकम्पया अनुकम्पापूर्वक तिनीहरूलाई केही सम्झाउनु, प्रभु अझै पनि सावधान हुनुहोस् हजुर, बर्बाद भयो, यसले अरूलाई पनि कलङ्क, ए यस्ता हुन्छन् भनेर सच्चा महात्मालाई पनि यसको नराम्रो परिणाम हुन्छ, त्यस हुनाले हजुरलाई नरकमा जान पर्दछ। अब कसरी हुन्छ तिनीहरूलाई अनुनय विनय गरेर सम्झाउनु, यस्तो यसको अर्थ। या अझ यति पनि भनिरहेको छु कि तिनीहरूलाई यस्ता आश ती जानेर ज्ञान पापी हुन् तिनीहरू सबै जानेका छन्, विषयासक्त भएर फेरि त्यसैमा आसक्त भएको हुनाले तिनीहरूलाई भन्नु भने पनि व्यर्थ हो। त्यस हुनाले अनुकम्पया कृपा गरेर तिनीहरूलाई उपेक्षा गर्नु, आफूमा कृपा गरेर उनलाई पनि कृपा गरेर उनलाई केही उपदेश गरियो भने त्यो उपदेशको वास्ता गर्दैनन्। अज्ञश्च अश्रद्धानश्च, अज्ञानी हुन् भने अश्रद्धा श्रद्धा गर्दैनन्, सन्देह गर्छन्, तिनीहरूको नाश हुन्छ। हामीले भनेको हामीले तिनलाई अब सुझाव सल्लाह गरेर यस्तो गर्न हुँदैन भन्यौँ भने त्यसलाई झन् मान्दैनन्। त्यो हामीले भनेको नमानिदिँदा उनलाई झन् बढी पाप लाग्दछ। त्यस हुनाले तिनीहरूलाई उपदेश व्यर्थ हुने हुनाले तिनलाई नसुनाउनु, उनीमा पनि कृपा गरेर त्यो नसुनाउनु अरे। अब कहाँ लाने, अकार अकार आउँछ। आत्मानं चेत विजानीयात् परम ज्ञानधुताशय किमिच्छन् किमिच्छन् कस्य वा हेतुर्देहं पुष्णाति लम्पट। सन्यासीले यदि आफूलाई चिन्दछ, ज्ञान र आनन्द स्वरूप यो आत्मालाई प्रकृति विलक्षण, जड पदार्थदेखि विलक्षण भएको, शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि भिन्न भएको, यिनदेखि विलक्षण भएको, ज्ञान र आनन्द स्वरूप भएको भगवानको नै शेष भएको, आकारत्रयले सम्पन्न भएको यस्तो आत्माको स्वरूपलाई जसले जान्दछ, भागवत आचार्यकोमा शेष भन्ने यस्तो ज्ञान भएको व्यक्तिले यदि जान्यो भने चेत यदि आत्मानम आफूलाई परम विजानीयात, विलक्षण हो आत्मा, प्रकृतिदेखि विलक्षण हो यो आत्मा भनेर जान्दछ। अथवा आत्मानं परम च यदि विजानीयात, आत्मा र परमात्मालाई यदि जान्दछ भने त्यो ज्ञान धुताशय, त्यस्तो आत्मा परमात्माको ज्ञानले धुत उडेको छ मनमा भएको क्लेशहरू, मनोमालिन्य जसको निर्मलान्तःकरण भएको व्यक्तिले कस्य वा हेतु किमिच्छन्, कसको लागि के चाहेर अनि विषयासक्त भएर शरीरलाई पोषण गर्छ र अर्थात् गर्दैन। त्यो आत्माराम हुन्छ, विषयाराम हुँदैन। यस्तो ज्ञान र आनन्द स्वरूप भएको भगवानको शेष भएको आत्मालाई र यो आत्माभन्दा पनि विलक्षण भएको भने प्रकृतिदेखि विलक्षण भएको आत्मालाई, आत्माभन्दा पनि विलक्षण भइबक्सेका भगवानलाई जसले जान्दछ, यदि चेत यदि बिजानियात जान्दछ भने त्यस्तो ज्ञानद्वारा नै धुत भनेको उडेको छ भने पवित्र पारेको छ आशयलाई, मनलाई जसले, त्यस्तो ज्ञानले माने तत्त्वत्रयको ज्ञानद्वारा निर्मल अन्तःकरण भएको व्यक्तिले के चाहन्छ र अरू केही चाहँदैन। कसको लागि, कसै हेतु, कसको लागि शरीरलाई पोषण गर्छ र? अर्थात् यो शरीर यात्रा भगवानले आफै गराइबक्सिन्छ भनेर शरीर यात्रामा आफूले चिन्तन गर्दैन, आत्माको यात्रातिर मन लगाउँदछ भनेको अर्थ। विषयासक्त हुँदैन। के हो र यो शरीर, के हो यो शरीर भन्दा यो शरीरको पनि महत्व छ। आहु शरीरम रथमिन्द्रियाणि हया नभीषुन् मन इन्द्रियेशं वर्तमानि मात्रा धिषणां च सूतं सत्त्वं बृहद बन्धुरमीश सृष्टम। यी सबै ईश सृष्टम हुन्। शरीरम ईश सृष्टम इति आहु। भगवानले सृष्टि गरेको शरीरलाई रथम इति आहु। ज्ञानी महात्माहरूले यो गन्तव्यमा लाने भएको शरीर पनि एउटा रथ हो भनी बक्सिन्छ। आहु शरीरम रथम। त्यसो हुनाले शरीरलाई रथ भनेर भन्नुहुन्छ विद्वानहरूले। इन्द्रियाणी, यो रथमा घोडा के हुन् त भन्दा इन्द्रियाणी हयान आहु, इन्द्रियहरू नै घोडा हुन्, 10 इन्द्रिय 10वटा घोडा हुन्। अनि मन इन्द्रियसम, मन के हो त? इन्द्रियसम मन, इन्द्रियको मालिक जो मन हो यसलाई अभिसुन आहु भनेको लगाम भन्दछन्। वर्तमानी मात्रा, मात्रा भनेको शब्द आदि विषय जो हुन् यी के हुन् त? वर्तमान भनेको मार्ग हुन्। वर्तमानी आहु मार्ग हो भनेर भन्दछन्। कसले? ज्ञानी विद्वानहरूले। अनि धिषणाम च सूतम आहु, बुद्धिलाई सारथी भन्नुहुन्छ। त्यसो हुनाले मन के हो त? अभिसुन भनेको मनः प्रग्रहवान, मन लगाम हो। मन त्यो घोडाको नाकमा बाँधिएको रस्सी हो मन। इन्द्रियहरू घोडाहरू हुन्, शब्दादि विषय बाटो हो। त्यस्तै सत्वम बृहद बन्धुरम भनेको सत्व भनेको सत्वगुण जो हो, जो बल हो, अत्यन्त बलियो, बन्धुरम भनेको बन्धन हो। बल जो छ, सत्व भनेको बल, बलियो बन्धन हो भनेर ज्ञानी महात्माहरूले भनिबक्सिन्छ। यी के हुन् त? ईश सृष्टम, यी सबै भगवानद्वारा भगवत प्राप्तिको लागि दिएको हो। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम, भगवानले पूर्वमेव कृता, पहिले भगवानले गरेर दिइबक्सिएको हो। त्यसो हुनाले ईश सृष्टम। त्यसो हुनाले आत्मानं रथिनं विद्धि शरीरम रथमेव च बुद्धिम तु सारथिम विद्धि मनः प्रग्रहवान शरीरम रथमेव च इन्द्रियाणि हयानाहुर विषयान तस्य गोचरान स्वधनः पारमाप्नोति तद्विष्णोः परमं पदम इत्यादि वेदमा पनि श्रुतिमा पनि बताइएको छ। त्यस हुनाले यो शरीर एउटा रथ हो। जबसम्म यो शरीर रूपी रथ आफ्नो अधीनमा छ तबसम्म नै भगवत प्राप्तिको लागि प्रयत्न गर्नु। अब अक्षम दश प्राण मधर्म धर्मौ चक्रे विमानं रथिनं च जीवं धनुरितस्य प्रणवं पठन्ति शरं तु जीवं परमेव लक्ष्यम्। अक्षम दश प्राणम अधर्म धर्म, दश प्राणम भनेको पञ्च प्राण अनि नागकिर्म कुरुकल आदि गरेर 10 जो प्राणहरू हुन् यिनीहरूलाई प्राण अपान व्यान उदान समान अनि नाग कुर्म कृकल देवदत्त धनञ्जय यिनी जो छन् पञ्च प्राण र पञ्च उपप्राण यिनीहरूलाई अक्षम इति अक्ष भनेर ज्ञानीहरूले भनिबक्सिन्छ। पठन्ती भनेको धुरा, धुरा हो, धुरो, पाङ्राको धुरो हो। अनि धर्म र अधर्म के हुन् त? धर्म अधर्मौ चक्रे चक्रम चक्रे चक्राणी, यो शरीर रूपी रथका पाङ्रा हुन् धर्म र अधर्म, पुण्य र पाप। त्यसैले संसार चक्रम परिवर्तयेत। त्यसो हुनाले पुण्य र पाप रूपी कर्मले नै यो शरीर प्रवृत्त भएको हुनाले यो शरीर एउटा रथ हो। अनि यसमा यो रथमा एउटा साहु को हो त? चक्रे यो प्राण धर्म धर्म चक्र हुन्। रथिनम च जीवम, कस्तो जीव? अभिमानम, देहलाई मेरो भनेर मान्ने भएको देहाभिमानी जो जीव हो त्यसलाई रथिनम यति पठन्ती, रथवाला रथको मालिक हो, साहु हो भनेर भन्दछन्। अनि शरम तु धनुरितस्य प्रणवम, अनि यो मनुष्य शरीर रूपी रथमा बसेको साहुका हातमा केही हतियार सतियार छ कि छैन आत्मरक्षाको लागि भन्दा धनुरितस्य प्रणवम पठन्ति। तस्य त्यो अभिमान, देहाभिमान, यो शरीर मेरो भनेर अहंकार गर्ने भएको जीवात्माको हातमा हतियार के हुनपर्छ भन्दा प्रणवम ओम, त्यसको धनु, तस्य धनुर्हि, त्यो अभिमानी जीवात्माको शरीरलाई म मेरो भनेर मान्ने भएको जीवात्माको यो शरीर रथमा बसेको जीवात्माको हातमा हतियार के छ आत्मरक्षाको लागि भन्दा प्रणवम ओम, यो धनु पठन्ती। निश्चय नै विद्वानहरूले त्यसको हातमा ओम यो धनुष हो। कति गहिरो कुरा। अनि शरम तु जीवम, त्यो धनुष भएपछि त बाण पनि चाहिन्छ। बाण के भन्दा जीवम, जीवम तु शरम, जीव यसको बाण हो। जीवात्मा जो हो त्यो धनुषमा राख्ने बाण हो। ठिकै छ, ओमकार धनुष हो, जीवात्मा त्यसको बाण हो भने अब त्यो ओंकार रूपी धनुषमा जीवात्मा रूपी बाण राखेर छोड्ने कहाँ हो त? लक्ष्य के हो? परमेव लक्ष्यम, परम एव परब्रह्म परमात्मा श्रीमन्नारायण नै यो जीवात्मा रूपी बाणलाई छोड्ने लक्ष्य भइबक्सिन्छ। अर्थात् ओंकार रूपी धनुषमा मकार वाच्य जीवात्मा रूपी बाण राखेर अकार वाच्य परब्रह्म परमात्मा भगवान नारायणमा छोडिदिनु लक्ष्य। ओमलाई चिन्तन गर्नु त। ओम भनेको अ भनेको अकार हो, वासुदेव स्यात् अकारार्थो विष्णु, अकार वाच्य भगवान नारायण, ऊ भनेको निश्चय नै अथवा ऊ भनेको प्रत्यञ्चा, धनुषको ताँदो, त्यो ताँदोमा म अन्तिममा म छ, म भनेको जीवात्मा, जीवात्मा रूपी जो बाण हो त्यसलाई त्यो प्रत्यञ्चामा राखेर अनि तान्नु प्रत्यञ्चा र अनि अप्रमत्तेन वेद्धव्यम सर्वतन्मयो भवेत् प्रणवो धनुः सरोहि आत्मा ब्रह्म तल्लक्ष्यमुच्यते अप्रमत्तेन वेद्धव्यम सर्वतन्मयो भवेत्। उपनिषदले भन्छ प्रणवो धनु, धनुरितस्य प्रणवं पठन्ति। त्यसो हुनाले श्रीमद्भागवत तत्कथासुत वेदार्थ श्लोके श्लोके पदे पदे वेदोपनिषदां सारा जाता भागवती कथा। अनि के भयो त? जीवात्मालाई भगवानका पाउमा पुर्याउनु, ओमको अर्थानुसन्धान गरेर म भगवान श्रीमन्नारायणको हो। अब यो ओंकारको ध्वन्यर्थ के हो त? अब ध्वन्यर्थ अझ अनुसन्धान गर्ने भने ध्यान दिएर सुन्ने भने यसबाट ध्वनित अर्थ के हुन्छ? म भागवत शेषत्व पर्यन्त भगवानको शेष हो। यो ज्ञानद्वारा बस भगवत चिन्तन गर्नु। अनि गरमला अलि पछि बुढो भएपछि, अरे बुढो भएपछि होइन, यावन्द्रिकाय हो क्या भाइ। अच्छा अझ आउँदैछ पछि। रागो द्वेषश्च वहीँ राखौँ क्या आज भनिहालौँ। अब रथमा बसेको सारथीले कति सावधानी गर्नुपर्छ, हेलचेक्राइ गर्नुहुन्छ त? रागो द्वेषश्च लोभश्च शोको मोहौ भयं मदः मानो बमानो सूया च माया हिंसा च मत्सरः रजः प्रमाद छुन्निद्रा शत्रवस्तेव मादयः रजस्तमः प्रकृतयः सत्त्व प्रकृतयः क्वचित। शत्रु कसरी आउँछन्, कसरी आउँछन्, के हुन्छ त? यो साधकलाई शरीर रूपी रथमा बसेको, ओंकार रूपी हातमा बाण के अरे धनुष समातेको यो जीवात्मा रूपी जो रथी हो, यसले सावधानी गरेन भने के हुन्छ त? यी शत्रु यस प्रकारले आउँछन्। शत्रु को हुन् त? राग, विषयमा अभिनिवेश, हुरुक्क, विषय लोलुपता, विषयमा आसक्ति, यो राग हो। द्वेष भनेको अब विरोधी विषयको रागको अभाव, विरोधी विषयमा त रागको अभाव हुन पर्दछ। अनि लोभ भनेको सन्तोषको अभाव, शोक भनेको प्रिय प्याराको वियोगमा हुने भएको दुःख, मोह भनेको बस किङ कर्तव्य विमूढ, कर्तव्य अकर्तव्यको ज्ञानको अभाव, भय भनेको हुनेवाला दुःखलाई कल्पना गरेर पहिले नै दुखी हुने, त्यस्तो प्रतिकूल ज्ञान। मद भनेको अहंकार, मान भनेको अब सम्मानको आशा, अवमान भनेको तिरस्कार, यिनी। असूया भनेको गुणमा पनि दोष देख्ने, माया भनेको अरूलाई वञ्चना गर्ने, हिंसा भनेको प्राणीको द्रोह गर्ने, मत्सर भनेको ईर्ष्या, द्वेष। मत्सर भनेको यसलाई कसरी मैले दुःख दिउँ भनेर सम्झनु, या मत्सर भनेको त्यसले मलाई यस्तो दुःख दियो भनेर सधैँ त्यो मनमा त्यो तुस राखिराख्ने मात्सर्य। यिनी जो छन् यस्तै। रजः भनेको क्रोध, प्रमाद भनेको आलस्य, असावधानी, छुत भनेको भोक, निद्रा भनेको निद्रा, एवं आदि यस्तै यस्तै शत्रव शत्रुहरू छन्। यिनीहरूलाई अवश्य सावधान भएर जित्न पर्दछ। कस्ता हुन्छन् नि? क्वचित कहीँ कहीँ रजः तमः प्रकृतय, रजोगुण र तमगुण स्वभाव भएका हुन्छन् यी शत्रुहरूमा। कोही कोही क्वचित कहीँ कहीँ रजस्तमः प्रकृत रजोगुण र तमोगुण स्वभाव भएका हुन्छन्, अर्थात् रजोगुणबाट र तमोगुणबाट आएका हुन्छन्। अनि क्वचित कहीँ कहीँ सत्व प्रकृतय सत्वगुणबाट नै आएका हुन्छन्। भनेको रजोगुण तमोगुण मिश्र भएको सत्व, सत्व भनेको मिश्र सत्व, यिनी गुणहरूबाट पनि यी शत्रुहरू आएका हुन्छन्। त्यस हुनाले यिनी शत्रुहरूलाई जित्न पर्दछ। जितेन भने के हुन्छ त? छोडिदिनु, हामी रथमा हिँडेका छौँ भन्छ। जितेन भने यी शत्रुहरूले सहय सुत ममच अगाडि आउँछ ती उरु मृत्यु भए क्षिपन्तीमा यावन्द्रिकाय रथमात्मवशोपकल्पम। यही छोडौँ। फेरि उता नोचेत प्रमत्तमसदिन्द्रिय बाजी सुता नमा आउँछ। अझ यहीँ राख्नु, अलिकति घाँटी पनि खसखस गरिराखेको छ। जय श्रीमन्नारायण, श्रीहरि शरणम। हाम्रो देवकी तिमिल्सिना भइबक्सिन्छ, कल्पना शर्मा भइबक्सिन्छ, जय श्रीमन्नारायण। कमला सुवेदी जय श्रीमन्नारायण। अनि निर्मला देवी शर्मा भइबक्सिन्छ, जय श्रीमन्नारायण। ओम प्रकाश सोनी जय श्रीमन्नारायण, जय हो जय हो ओम प्रकाश सोनीजी जय श्रीमन्नारायण। ओम प्रकाश सोनी। त्यस्तै परशुराम शर्मा जय श्रीमन्नारायण। निर्मला देवी, देवी अधिकारी जय श्रीमन्नारायण। सरिता उप्रेती, सत्यभामा जय श्रीमन्नारायण। परशुराम शर्मा जय श्रीमन्नारायण। छेत्री तिला जय श्रीमन्नारायण। उषा घिमिरे जय श्रीमन्नारायण। गीता रेग्मी जय श्रीमन्नारायण। गोदा रामानुज श्री दासी जय श्रीमन्नारायण। विष्णुप्रिया श्री हरि शरणम जय श्रीमन्नारायण। यस्तै प्रकारले लक्ष्मीनारायण पराशर जय श्रीमन्नारायण। हरियन देवका मिश्रा श्रीमन्नारायण। रामजी अधिकारीजी, रत्न गौतम जय श्रीमन्नारायण। सवित्रा सावित्रा चामलागाई जय श्रीमन्नारायण। सवाई राम गोदारा जय श्रीमन्नारायण। माधवी खड्गा श्रीमन्नारायण जय श्री हरिशरणम। गुरुजी जय श्रीमन्नारायण। गुरुजी हाम्रो दामोदर ढकालजी जय श्रीमन्नारायण। गीता रेग्मी जय श्रीमन्नारायण। विष्णुप्रिया पवित्रा नेपाल जय श्रीमन्नारायण। गोदा धनञ्जय श्री हरिशरणम। विष्णु अधिकारी श्री हरिशरणम। रिया पटेलजी जय श्रीमन्नारायण। My WhatsApp number पनि दिनुभएको छ उहाँले। आज आओ ठिकै छ, जय श्रीमन्नारायण। नारायण निरौला, पवित्रा नेपाल, इन्दिरा ढकाल जय श्री हरिशरणम। गीता रेग्मी, हाम्रो सत्यमबदा जय श्रीमन्नारायण। सबैलाई जय श्रीमन्नारायण। आज यहीँ राखौँ। कसैले विशेष सन्देश दिए जस्तो लाग्छ त्यो पटेलले।